धेरै समस्या भइरहेको थियो। अनि हजुर आउनुभयो नि, अब 4 सालपछि आइसकेपछि जे होस् अवसर जुर्यो, धेरै खुसी लाग्यो।
Hey guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। आज चाहिँ न्यू डे न्यू भ्लग। आज चाहिँ हामी चाहिँ घाटगाउँ जाँदैछौँ। अहिले चाहिँ हामी बड्डो आमको रुखभन्दा केही अगाडि छौँ। म एक्लै छैन, मसँग जेठान सर पनि हुनुहुन्छ। कहाँ जाँदैछौँ जेठान सर? आज हामी चाहिँ
यता घाटगाउँतिर यो चिप्लेको पुल हेर्न जाँदैछौँ।
घाटगाउँ चिप्लेको हामी पुल हेर्न जाँदैछौँ। बाँकी जहाँ जहाँ जानेछौँ सबै दृश्यहरू तपाईँलाई भिडियोमा कैद गरेर देखाउनेछु। Let's see. बाँकी भिडियोको अन्तिमसम्म जोडेर बस्नु होला। यो चाहिँ हाम्रो गाउँको दृश्य साबिकको जामु हालको पञ्चपुरी 10।
बिजुलीका पोल।
फाइनली गाइज हामी चाहिँ अहिले कुहिनेको यो जङ्गलमा पुगिसकेका छौँ। यहाँ घाटगाउँ जाने बाटो नजिकै, घाटगाउँ पुल जाने बाटो नजिकै। बाँकी बाटोमा आउँदाखेरि हामीले चाहिँ भिडियो कैद गरेर देखाउन सकेनौँ, त्यसको लागि सरी फर that, किनकि त्यो टाइपको माहौल थिएन। त्यसैले अहिले चाहिँ हामी यहाँ पछाडि देखिराख्नु भएको छ सूचना तथा राज्य मन्त्री विकास प्रेमी नेता तप्तबहादुर विष्टज्यूको शालिग पछाडि बनाइएको छ, जुन चाहिँ पछाडि देखिराख्नु भएको छ। तपाईँलाई भिडियोमा जुम गरेर देखाउँछु पछाडि जुन चाहिँ देखिराख्नु भएको छ। यो चाहिँ सूचना तथा राज्य मन्त्री कर्णाली प्रदेशको पहिलो उहाँको शालिगको तपाईँ देखिराख्नु भएको छ।
यो स्वर्गीय नेता तप्तबहादुर विष्ट,
स्वर्गीय नेता तप्तबहादुर विष्टज्यूको शालिग हो, जुन चाहिँ
नै हाम्रो पश्चिम विकास प्रेमी नेता हुन्। हाम्रो यही माटोमा जन्मेर अनि नेता तप्तबहादुर विष्टले चाहिँ अनि 4 वर्षमै उनले जे होस् हाम्रो सुविधायुक्त ठाउँ बनाउनु भयो, विकास गर्नुभयो। अनि चाहिँ चार चारवटा पुल, अनि चाहिँ तपाईँको चिप्ले, उता जामु पुल, कुइने पुल, अनि हामीलाई एकदम सुगम भइरहेछ अहिले।
पहिलेभन्दा उहाँले हाम्रो यो कर्णाली प्रदेशलाई एकदमै ठुलो योगदान दिनुभएको छ। उहाँको वर्णन शब्दले गर्न सकिँदैन, जुन चाहिँ शब्दले गर्न एकदम सम्भव छैन।
साध्यै छैन,
उहाँले यत्रो योगदान दिनुभएको छ। आफू हामी माझ नरहे पनि एकदमै ठुलो जनताको लागि एकदमै ठुलो योगदान दिएर जानुभएको छ। जुन चाहिँ हामी चाहिँ अब अगाडि बढ्छौँ, बाँकी कहाँ कहाँ जान्छौँ सबै दृश्यहरू तपाईँलाई भिडियोमा कैद गरेर देखाउनेछु। Let's see. जुन चाहिँ यो देखिराख्नु भएको छ कुइनेको जङ्गल। फाइनली गाइज हामी चाहिँ घाटगाउँको पुल नजिकै पुग्दैछौँ। जुन चाहिँ घाटगाउँको नजिकै पुल नजिकै बाटोहरू तपाईँलाई देखाउँछु। यहाँ पुल नजिकैसम्म केही पिच भएको रहेछ यहाँ चाहिँ बाटो। पहिले चाहिँ एकदमै सुधार छ, पहिले चाहिँ यस्तो थिएन, अहिले चाहिँ एकदम डेभलप छ यहाँ चाहिँ। जुन चाहिँ देखिराख्नु भएको छ घाटगाउँ पुल जाँदाको बाटो यो चाहिँ। अब केही अगाडि बढिसके पश्चात पुल आउँछ, जुन चाहिँ तपाईँलाई भिडियोमा सबै कैद गरेर देखाउनेछु। बाँकी भिडियोको अन्तिमसम्म जोडेर बस्नु होला। Let's see.
फाइनली गाइज हामी चाहिँ घाटगाउँको भेरी नदीको पुलमा पुगिसकेका छौँ, जुन चाहिँ पछाडिको दृश्य देखिराख्नु भएको छ। जुन चाहिँ पुलको लम्बाइ 303.7 मिटर छ। स्पान सङ्ख्या भनेको पिल्लरको सङ्ख्या भनेको भनिएको हो, जुन चाहिँ लेखिएको छ, जुन चाहिँ बोर्डमा तपाईँ देखिराख्नु भएको छ, जुन चाहिँ जुम गरेर देखाएको छ, जुन चाहिँ पछाडि बोर्डमा तपाईँ देखिराख्नु भएको छ। आज चाहिँ मेरो यो पुलमा I think first day, धेरै वर्षपछि फर्स्ट डे देख्दैछु, पहिलो दिनको यो मेरो अवलोकन हो। I think यहाँभन्दा पहिले चाहिँ मैले देखेको थिइनँ यो पुल चाहिँ। यो पुल बनिसके पश्चात पहिलो दिन हो यो, मेरो पहिलो दिन। एकदमै एक्साइटेड छु म यो देखेर एकदमै होइन। कति सुन्दर छ यहाँको दृश्य हेर्नुहोस् न। हामी केही अगाडि बढ्छौँ, बाँकी अगाडिको दृश्य तपाईँलाई सबै भिडियोमा कति गरेर देखाउनेछु।
झुलुङ्गे पुल हेर्नु न त्यो पहिलाको।
ऊ तल हेर्दा यहाँदेखि झुलुङ्गे पुल पनि देखिन्छ। झुलुङ्गे पुलभन्दा जस्तो माथि यो चाहिँ पक्की पुल छ, तपाईँ देखिराख्नु भएको छ। यो चाहिँ सबै दृश्य कति सुन्दर छ यहाँको। पुलको लम्बाइ चाहिँ 303.7 मिटर छ। स्पान सङ्ख्या भनेको पुलको पिल्लरको सङ्ख्या हो, जुन चाहिँ 5 लेखिएको छ, तपाईँ देखिराख्नु भएको छ। हामी चाहिँ पारिपट्टि जाँदैछौँ, यहाँदेखि पुलदेखि पारि जाँदैछौँ। हामी चाहिँ अहिले वारीपट्टि छौँ। बाँकी यहाँ घाटगाउँको सकेसम्म जाँदा जान्छौँ, सबै दृश्यहरू भयो कैद गरेर
घाटगाउँको पुलमा छौँ है हामीहरू। अब चिप्लेको पुलमा पनि जाने क्रममा छौँ है।
चिप्लेको पुलमा पनि यहाँदेखि यहाँसम्म जाने कोसिस गर्नेछौँ।
हजुर,
सकेसम्म सबै भिडियोहरू तपाईँलाई भिडियोमा कैद गरेर देखाउने कोसिस गर्नेछौँ। हामी चाहिँ अहिले घाटगाउँको पुलमा छौँ, पक्की पुलमा। यहाँदेखि जस्ट तल चाहिँ झुलुङ्गे पुल छ, जुन चाहिँ तपाईँलाई भिडियोमा कैद गरेर देखाउनेछु। पछाडिको दृश्य देखिराख्नु भएको छ। योभन्दा जस्तो पारी घाटगाउँ छ, कति सुन्दर गाउँ छ पारीको। जता कतै हरियाली डाँडा पाखा छन्, जता कतै फाँटोहरू छन् हरियाली, एकदम सुन्दर छ घाटगाउँ पनि। कता जाँदैछौँ जेठान साहब हामी चाहिँ अहिले?
अहिले हामी घाटगाउँ पुलमा पुगिसकेका छौँ। हामी घाटगाउँ हुँदै चिप्लेसम्म पुग्ने हाम्रो प्लानिङ छ। छौँ हामी त्यहाँसम्म पुगेर।
Let's see guys, भिडियोको अन्तिमसम्म जोडिएर बस्नु होला। बाँकी भिडियो जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहुनेछ भने एकदमै अपेक्षाकृत र आशा रहेछु। बाँकी हामी चिप्लेसम्म पनि जानेछौँ।
4531।
म चाहिँ एकदमै एक्साइटेड छु यो पुल देखेर।
ल उसो भए त्यही भन्छु त्यसलाई भेटायो भने।
यो पुल बनिसके पश्चात पहिलो दिन हो म यो पुल देखेको पनि। यो चाहिँ बनिसके पश्चात एकदम सुन्दर लाग्यो यहाँको दृश्य। पुलको बनावट पनि एकदम राम्रो छ यहाँको।
ल म हेरेँ।
कति सुन्दर छ हेर्नु न वरिपरिको भ्यूहरू। यहाँबाट हेर्दा उताको घाटगाउँ देखिन्छ, यता वारीपट्टि चाहिँ कुइने, कति सुन्दर छ यहाँ। यता पछाडिपट्टि हेर्दा तातापानी, कति सुन्दर छ है यहाँको गाउँ। Let's see भाइ, let's see.
करिब 4 वर्ष भयो होला यो पुल बनेको यार, होइन? 4 वर्षमा 4वटा पुल पक्की बने। जस चार चारवटा पुल बनाएर स्वर्गीय नेता तोपबहादुर विष्ट यो हाम्रो माटोलाई छोडेर जानुभयो। जस यस उनले गरेको विकास हेर्ने हो भने अब अतुलनीय छ।
उनले गरेको विकास, उनले गरेको काम एकदमै अतुलनीय छ। एकदमै उनको कामको प्रशंसा शब्दहरूले वर्णन गर्न सकिँदैन।
सकिँदैन।
जुन चाहिँ हाम्रो पश्चिमको एकदमै मुहार फेरेको छ उनले गरेको कामको कारणले गर्दा। जुन चाहिँ आज हामी चाहिँ यो पुलमा केही वर्ष पहिले हिँड्ने गर्थ्यौँ, आज चाहिँ गाडी गुडिरहन्छन्, प्रशस्त मात्रामा सवारी साधनहरू चलिरहन्छन्। पहिले जस्तै पैतला र जमिन भिड्नै नपर्ने भएको छ, एकदम सहज छ पहिलेभन्दा आजभोलि चाहिँ। फाइनली गाइज हामी चाहिँ घाटगाउँको पुलको पारिपट्टि पुग्दैछौँ। हिँडेर आएको थियौँ परदेखि, एकदम 3.7 मिटर छ यो पुलको लम्बाइ चाहिँ। पुलको पारिपट्टि पुग्दैछौँ, यो देखिराख्नु भएको छ पछाडिको दृश्य। फाइनली गाइज हामी चाहिँ कर्णाली नदी पुल भनेर लेखेको छ, जुन चाहिँ चिप्लेमा अवस्थित छ। जुन पुलको लम्बाइ चाहिँ 550.85 मिटर छ। स्पान सङ्ख्या
यो पुल त ठुलो रहेछ यार यो है।
चाहिँ 8, स्पान भनेको पिल्लरको सङ्ख्या जो चाहिँ 8 भनेर लेखिएको छ, जो चाहिँ क्यामेरामा जुम गरेर देखाउँछु, जुन चाहिँ देखिराख्नु भएको छ अगाडि बोर्डमा। कति सुन्दर छ यहाँको दृश्य। यो चाहिँ म पहिलोचोटि देख्दैछु यो पुल बनिसके पश्चात। घाटगाउँको पुल अनि चिप्लेको पुल, कुइनेको पुल पनि देखेको थिएन बनिसके पश्चात। घाटगाउँको पुल अनि कुइनेको पुल अनि चिप्लेको पुल पनि देखेको थिएन बनिसके पश्चात। फर्स्ट चान्स देखिरहेको छु, एकदम अझ एक्साइटेड छु म चाहिँ हेर्नलाई, पहिल्यैदेखि एक्साइटेड थिएँ, अझै देखेँ एकदम खुसी लाग्यो। जुन चाहिँ देखिराख्नु भएको छ यो पुलको दृश्य कति सुन्दर छ।
चिप्ले पुल भनेर त्यो डन्डी, हरियो डन्डीलाई विश्व टार्गेट त्यहीँ हुन्छ कि हरियो पुलमा आयो भने ल।
तलपट्टि वरिपरि डाँडा पाखा हरियाली फाँटहरू छन्, कति सुन्दर छ। यतापट्टि नदी छ, बिचमा यता घाटगाउँ, वारिपट्टि घाटगाउँ छ, उता कुन गाउँ उताको
यो बडी गाउँ हो क्या? बडी गाउँ, बडी गाउँ हो भाइ यो उता।
पारिपट्टि यता वारिपट्टि चाहिँ घाटगाउँ, उता पारिपट्टि चाहिँ बडी गाउँ। कति सुन्दर छ यहाँ पुलको दृश्य तपाईँ देखिराख्नु भएको छ। यता हरियाली फाँटोहरू छन्, नदीको किनार छ, वरिपरि डाँडा पाखा छन्, कति सुन्दर छ पुलको दृश्य। आज मसँग म मात्रै छैन, मेरो साथमा मेरो जेठान साहब पनि हुनुहुन्छ, जो चाहिँ आजको जर्नी चाहिँ कस्तो रह्यो जेठान साहब?
हजुर, आजको यात्रा चाहिँ बहुत रमाइलो भइरहेछ। आज घाटगाउँ पुल हुँदै चिप्ले पुलसम्म हाम्रो आज भिजिट भइरहेछ।
फिल लाइक बोरिङ, मतलब बोरिङ त भएको छैन,
नै बहुत खुसी लाग्यो। ज्वाइँसम्म धेरै सालपछि, 4 सालपछि यो चिप्ले पुलमा घुम्न पायो, धेरै खुसी लागिरहेछ। उहाँको पनि फर्स्ट चान्स, मेरो पनि फर्स्ट चान्स।
फर्स्ट चान्स।
मैले पनि यसो न आफ्नो एउटा साथी नभएर आएको थिएन। जे होस्, ज्वाइँ साहब आइसकेपछि, उता सिसलबाट आइसकेपछि फर्स्ट टाइम म आज यहाँ आउने अवसर जुर्यो, धेरै खुसी लागिरहेछ।
म पनि त्यत्तिकै एक्साइटेड छु जेठानसँग। म पनि यति दिनदेखि पर्खिरहेको थिएँ, जुन साथी नपाएर जेठानसँगै आउनुभयो, त्यही भएर म पनि एकदम पहिल्यैदेखि उत्साहित थिएँ देख्नलाई। फाइनली आज यो पुल चाहिँ हेरियो, एकदम खुसी लाग्यो।
पुल चाहिँ यो चाहिँ लम्बाइ बहुत 500 कति मिटर अरे?
550 पोइन्ट कति 85 मिटर हो क्या
यो चाहिँ विश्वमा चाहिँ एकदम लम्बाइ विश्वको कति नम्बरमा पर्छ अरे के पुल?
यो पुल, त्यति लम्बाइ छ होइन।
बहुत लम्बाइ छ यो। भाइरल पुल हो क्या यो?
यो चाहिँ भाइरल पुल, सायद तपाईँले धेरै भिडियोमा सायद देखिसक्नु भएको होला अलरेडी। यहाँको दृश्य एकदम सुन्दर छ, वरिपरि गाउँहरू छन्, बिचमा नदी छ, पहाडहरू छन्, हरियाली फाँटहरू छन्, जुन एकदम सुन्दर छ यहाँको दृश्य, हेर्न लायक छ। जुन चाहिँ यो बडी गाउँ र घाटगाउँको, बडी गाउँ होइन,
बडी गाउँ र घाटगाउँको कर्णाली नदीको
बडी गाउँ र घाटगाउँ जुन पुलको नाम चाहिँ कर्णाली नदी बडी गाउँ र घाटगाउँलाई जोडेको छ यो पुलले।
चिप्लेको पुल।
चिप्लेको पुल भनेर चिनिन्छ। जताकतै जताकतै भाइरल छ यो पुलको दृश्य। म पनि कहिले देखौँ कहिले देखौँ भनेर पहिलेदेखि एकदम एक्साइटेड थिएँ, फाइनली गाइज देखियो, धेरै खुसी छु आज म चाहिँ। र घाटगाउँको पुल पनि आजै हेरियो, आज चिप्लेको पुल पनि। धेरै दिनदेखि मतलब प्लानिङ थियो यो पुल कतिखेर हेरौँ कतिखेर हेरौँ। फाइनली जेठान साहबको पनि आज छुट्टी थियो, मतलब फ्री हुनुभयो, म पनि फ्री नै थिएँ, हेर्ने मौका मिल्यो, एकदम खुसी लाग्यो। हजुर खुसी हुनुहुन्छ नि जेठान साहब?
एकदम खुसी छौँ। अब उता हामी बडी गाउँतिर प्रारम्भ हुँदैछौँ। त्यहाँ गइसकेपछि फेरि भिडियोमा जोडियौँला त, कस्तो हुन्छ?
हामी केही अगाडि बढ्छौँ, बाँकी अगाडिको दृश्य पनि तपाईँलाई भिडियोमा कैद गरेर देखाउनेछु। वारीदेखि हामी अहिले चाहिँ बिचमा छौँ, पारिपट्टि जाँदैछौँ। केही सिनेमाटिक सिनहरू लाग्छु, तपाईँलाई देखाउँछु भिडियोमा कैद गरेर, जुन चाहिँ हेर्नु होला। बादलको यहाँ त सिन त मस्त।
बिचभन्दा केही अगाडि आइपुगिसकेका छौँ। जुन पुलको ब्लू कलर मतलब कलरिङ गरिएको जुन दृश्य छ नि, जताकतै एकदम भाइरल छ। त्यतैपट्टि जाँदैछु, पारिपट्टि छ।
हजुर भाइ साहब।
त्यो दृश्य पनि तपाईँहरूलाई देखाउनेछु। बाँकी भिडियोको अन्तिमसम्म जोडेर बस्नुहोला। यदि भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। हामी चाहिँ अगाडि बढ्छौँ। कलर फाइनली गाइज हामी चाहिँ जहाँ ब्लू कलर कलरिङ गरिएको छ त्यहाँ चाहिँ पुगिसकेका छौँ। जुन चाहिँ दृश्य एकदम भाइरल, जताकतै भाइरल छ। यहाँदेखि बडीगाउँ र घाटगाउँ पनि देखाउने कोसिस गर्नेछु जुम गरेर। जुन चाहिँ दृश्य भिडियोको अन्तिमसम्म जोडेर बस्नु होला। यो चाहिँ तपाईँ भिडियोमा देखिराख्नु भएको छ, यो चाहिँ पुरै बडीगाउँ हो। कति सुन्दर रहेछ यहाँको दृश्य एकदमै।
नाउहरू धेरै नाउहरू।
नदीको किनारमा केही डुङ्गा खेलिरहनु भएको छ, पर सुन्दर दृश्य। यतापट्टि जताकतै पहाड छ, हेर्नुहोस् न कति सुन्दर छ। यहाँदेखि रोटेट गरेर तपाईँलाई घाटगाउँ पनि देखाउँछु। यतापट्टि चाहिँ घाटगाउँ छ, देखिराख्नु भएको छ। यो चाहिँ पुरै घाटगाउँ हो। अनि यता वारीपट्टि चाहिँ बडीगाउँ रहेछ। जुन चाहिँ यो दृश्य चाहिँ एकदमै जताकतै भाइरल छ। केही अगाडि जान्छु, अगाडिदेखि सबै भिडियो कट गरेर देखाउनेछु। फाइनली गाइज यो पुलको चाहिँ वारीपट्टि पुगिसकेका छौँ। जुन चाहिँ पछाडि दृश्य देखिराख्नु भएको छ, कति सुन्दर छ यहाँको दृश्य। हेरेको लेख पुलको लम्बाइको सङ्ख्या हेर्दा त यसो छोटो लाग्थ्यो, तर हिँडेर हेर्दा चाहिँ एकदमै लामो रहेछ। पछाडि नेपालको झन्डा पनि टाँगेको छ, जुन चाहिँ देखिराख्नु भएको छ पछाडि। कति सुन्दर छ दृश्य। कस्तो लाग्यो जेठान साहब? हजुर फर्स्ट टाइम चाहिँ या पहिले पनि आउनुभएको थियो यो पुलमा?
म त फर्स्टचोटि आएको यहाँ।
ए फर्स्टचोटि आउनुभएको होइन?
मैले आउने भनेको थिएँ, अलिकति आउने अवसर जुरिएको थिएन क्या। त्यस्तै नै अब आफ्नो ब्याचको साथी, आफ्नो मन मिल्ने साथी नभएर धेरै समस्या भएको थियो। अनि हजुर आउनुभयो नि अब 4 सालपछि आइसकेपछि जे होस् अवसर जुर्यो, धेरै खुसी लाग्यो भन्नु पऱ्यो।
ल म पनि एकदम धेरै खुसी नै छु।
एक्साइटेड छौँ हामी यतातिर।
सुन्दर छ होइन जताकतै एकदमै यहाँको दृश्य।
यो यता अब घाटगाउँ सुर्खेत, यता कैलाली बडीगाउँ जोड्ने पुल, चिप्ले पुल भनेर चिन्छ यसलाई, फेमस हो यो।
यो चिप्ले पुलले चाहिँ सुर्खेत र कैलालीलाई जोडेको छ।
यो नेपालको 1 नम्बर पुल होला यो सायद।
एकदम सुन्दर छ यहाँको दृश्य। यो पुलको पछाडिपट्टिको दृश्य देखिराख्नु भएको छ। जताकतै मैले भिडियोमा भाइरल देखेको थिएँ। फाइनली गाइज आज मोज बनाइरहेको छु, एकदम खुसी छु। जुन चाहिँ कति यो पुलले चाहिँ घाटगाउँ र सुर्खेतलाई, सुर्खेत र कैलालीलाई जोडेको छ होइन।
कैलाली जोड्ने।
पहिले चाहिँ यहाँ पुल थिएन, एकदम यात्रुहरूलाई एकदमै असहज थियो। अहिले चाहिँ एकदम सहज छ, प्रशस्त मात्रामा।
यता फेरि चल्थ्यो क्या, यता हो फेरि चल्थ्यो त पहिला, यता यो
कता? पहिले चाहिँ यता फेरी चल्थ्यो अरे।
फेरि चल्थ्यो। अहिले अब पुलले गर्दा मान्छेलाई एकदम सुगम र सुविधायुक्त भइरहेछ भन्नु पर्यो।
पुल बनेको कारणले गर्दा पहिलाभन्दा एकदमै सहज त हरेक कुरा होइन।
हजुर हजुर।
सवारी साधनहरू प्रशस्त मात्रामा चलिरहन्छन्, जुन चाहिँ एकदम सहज हुन्छ आवजातको निमित्त।
छठी भिडियो बनाऊ।
फाइनली गाइज आज चाहिँ चिप्लेको पुल हेरेर पनि सकियो। धेरै दिनदेखि ड्रिम्स थियो होइन, एउटा सपना जस्तै थियो, वर्षौँदेखि देखाउँला भन्ने। आज चाहिँ फाइनली गाइज देखेर पनि हेरेर पनि सकियो। आज चाहिँ हामी घरतिर जाँदैछौँ। I think अहिले चाहिँ 4:30 हुन लाग्यो, घर पुग्दा पुग्दै रात पर्न सक्छ सायद। आजको भ्लगलाई यहीँ एन्ड गर्छु। यदि भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु। Thank you so much and love you so much सबैजनालाई।